कस्तो चाहिँ फलेको टमाटर हेर्नु कस्तो।
अम्बो।
एक डोको चाहिँ भयो।
लु सक्छ।
अब टमाटर खाए। आज भने पनि बिहान बिहानको मौसम चाहिँ यस्तो छ र हाम्रो चाहिँ डायरी जाने साथी एकजना थपियो भाइ, सानो भाइ है, जाँदैछौँ लाग्दैछौँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि बिहानको ड्युटी लागेको अब चाहिँ डेरी है, र आजदेखि चाहिँ एउटा सानो भाइ पनि थपिएको छ डेरी जाने हाम्रो साथी। बात मार्दै बातमा जानु छ। ठिक्कै सुरज भाइ पनि निक्लेछ त्यहाँनिर है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दैछौँ। आजदेखि थपे एउटा साथी सुरज हाम्रो पनि ऊ डेरी जाने। ल आज पनि पानी त आउँदैन रहेछ है, मौसम क्लियर छ बिहान बिहानै। के भयो अरे सुत्नु पाउँदैन नि अब बिहान डेरी आउनु थालेपछि त। आज कोही नै आएको छैन। के भन्छ कान्छा, के भन्छ? ल डेरीबाट पनि फर्केको अब चाहिँ। ए ठिकै भयो त अनि, यहाँ 3-4 लिटर राम्रो दुध ल्यायो भने ट्याक्क पनि मिल्छ नि। मेरो त्यस्तै भइरहेछ नि, आइज न उहीँ। आम्मामा गाई बिमार भयो अरे हो भाइको, यहाँनिर हेर्नु गएको हामी चाहिँ के भएको नि। यो फर्सीले फलेको छैन। ए के चाहिँ भयो त गाईलाई नि। टमाटर हेर्नु कस्तो फलेको छ, अलिकति सानो बोटले नि। खोर्सानी चाहिँ यो यहाँ चाहिँ दामी फलेको छ है। आम्मामा, ल खोर्सानीको बोट, खोर्सानी फलेको त्यस्तै कस्तो फलेको छ यहाँ चाहिँ। यो नि त खोर्सानी फलायो त लु। आम्मामा कस्तो चाहिँ फलेको यो, मजाको देखिरहेको छ कुहिरोहरू टक्कै पारी। आम्मामा गाई चाहिँ सानो, दुध चाहिँ कस्तो आएको त्यो गाईको है, दाल सानो छ नि गाई। आज चाहिँ कञ्चनजङ्घा हल्का देखिरहेको छ है। लु छेउ पायो अरे हौ त्यहाँ फेरि जोतेको हो कि साँच्ची नै पायो कि साँच्ची नै हो? ए हो त, अम्मा हो दामी रहेछ त अन्त। ओए हामीले नहेरिरहेको खोइ ले त। अम्मा हो मजाको रहेछ त्यहाँ, ले त
दामी त्यो भएछ।
है। अम्मा हो कत्रो डन्ठा हो च्याउ।
ओ बुढो हेर न।
अम्मा हो दामी रहेछ त्यो है। यो त फक्रिँदा त कतिलो हुन्थ्यो है, हाँ ठुलो हुन्थ्यो नि यो।
अलिक मजाले खानुपर्छ।
मौसम राम्रो भएको छ आज। लु फक्रिनु भने चाहिँ गतिलो हुन्थेछ त्यो च्याउ है, डन्ठै कत्रो थिएछ अन्त। आज पनि घाम जोडले लाग्ने रहेछ है, घाम कडा लाग्ने रहेछ आज नि। ल अब भने चाहिँ घर पनि आइपुग्न आँटिसक्यौँ डेरीबाट पनि। खाजा बनाउनु स्टार्ट।
स्टार्ट।
घाम लाग्ने छ आज पनि जोडले।
पुरा यस्तोमा घाउ भएछ मेरो गिजामा।
के भयो?
आमा पनि भएको छैन, दाँत पनि दुखिरहेछ।
कहाँनिर बाँदर आएको छ बाबा? घाम त लाग्ने रहेछ आज पनि, घाम त लाग्ने रहेछ बाबा आज पनि है। तल बाँदर आएनस् बाबा? उयो टमाटरहरू खाएको छैन?
कुन चाहिँ त्यो तल घुम्ने?
च्याउ खोज्ने होला नि, बुहारी पनि गएको छ।
ए भयो।
च्याउ पायो के भन्दै थियो?
तल खोर्सानी बारीमा सफा गरिदिनु पऱ्यो खोर्सानी वरिपरि। अनि यहाँ पनि काट्नुपर्छ ल।
बाटो काट्नु
यहाँ मुनि त काटेको मैले, अब उँधो
यस्तो राख्नु
बाटो हिँड्दा अप्ठ्यारो हुन्छ।
खुल्ला बाटो
यहाँनिर त उयो पो रोप्थ्यो हामीले, खोर्सानी पो रोप्थ्यो बुहारीले हिजो। यो पुइसौटे खोर्सानी हुन्छ नि है,
कुनै
हुन्छ होला हौ, सरेछ पनि हिजो खोर्सानी रोप्थ्यो। योपालि उयो राम्रो आएको छ मस्याम नि, कोही कोही त उयो लागेको छैन, मरौटे लागेको छैन त्यो क्या मुनि के भन्छ त्यसलाई, काटिने क्या त्यो, हँ अँ कटुवा लागेको छैन।
कटुवा कटुवा यहाँनिर एउटा बाँस।
ल म चाहिँ लागेँ है घाँस काट्नु अब गाई बाख्रालाई ड्युटी है। यस्तै छ गाउँ बस्तीको कामहरू। रन्जुले चाहिँ पाउँछ है डेली च्याउ कन्टिन्यू।
कमिलाको गोलाभित्र रहेछ नि हौ, कमिलाको गोलाभित्र कि अम्बो सफा रहेछ।
हँ कहाँ पाएको यो
तर कमिलाको गोलामा सानो भए भए पनि मजाको है, सफा छ नि त।
है? राम्रो रहेछ त अन्त। ल फेरि पाएछ च्याउ रन्जुले।
कस्तो चिल्यो यहाँ हेर्नु नि, यहाँतिर ड्याम्मै चिल्यो कमिलाले, पुरा चिल्यो नि।
ए त्यो खालको चिल्ने कमिलाले आम्मा हो।
डाप्रै डाप्रा बनाइदियो, नल्याउँ भने पनि यस्तो दामी देखेको।
आज चाहिँ यो खोर्सानी बारीको चाहिँ सबै भित्रपट्टिको सफा गरिदिनु पर्ने छ हौ। घाँस यहीँ काट्नु पर्यो, यसलाई मलहरू हाल्नु पनि पर्छ अब खोर्सानीलाई। यो काटिदिन्छ जस्तै यहाँ सफा पनि टक्कै हुने है। घाँसको बारी पनि पुग्यो है मेरो चाहिँ। अब चाहिँ यता चट्टै काटिदिएँ है, यहाँ सफा पनि हुने खोर्सानी बारीमा, मुसाहरू पनि लाग्दैन। यता पनि काटिदिएँ र बारी चाहिँ पुग्यो अब। आम्मामा गरम, घाम चाहिँ डरलाग्दो लाग्यो है। आम्मामा घाम घाम त भयो, सानो गरम भएन है। हेब्बी हैट, पानी पर्दा पनि नहुने, घाम लाग्दा पनि यस्तो घाम लाग्छ। अब चाहिँ हावा चल्नु थाल्यो, अलिक शीतल पनि हुँदैछ, तर हावा चाहिँ आउनु थाल्यो यहाँनिर। अब चाहिँ लागेको बारीमा र आज पनि अलिक टमाटर टिप्नु पर्ने छ है। टमाटर टिप्नु लागेको, रन्जु पनि एकछिनमा आउँछ होला। र मौसम चाहिँ अहिले यस्तो भएर चाहिँ आकाशतिर चाहिँ बादल लागिरहेछ, अलिकति शीतल भयो, अघि गरम थियो। पनि पाक्नु चाहिँ पाक्दैछ र यहाँ चाहिँ आज नटिप्ने, आज तल मात्रै टिप्नुपर्छ। पाक्नु चाहिँ पाक्दैछ, यहाँ पनि ड्याम्मै रातो हुँदैछ। मस्याममा पनि अस्ति थाङ्रा लगाइदिएको थियो, चढ्नु सुरु भएछ मस्याम पनि। पाक्नु चाहिँ रातै पाक्दैछ यहाँ पनि। यहाँ पनि मस्याम चाहिँ दामी आएको रहेछ है। ल मस्यामको बोट चाहिँ दामी आएको रहेछ। यहाँको चाहिँ टमाटर टिप्नु आएको र रातै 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 भइसकेको छ पाकेर यी टमाटर चाहिँ। आम्मामामामा ल सब पाकिसकेको छ टमाटर चाहिँ। सरी टिप्ने अब यहाँको चाहिँ हो। यहाँ पनि खोर्सानी त दामी छ है। यहाँ त ड्याम्मै पाकिसक्यो त है टमाटर त, सबै रातै भएको छ त।
यहाँ हेर्नु नि
यहाँतिर हेर्नु रातै भइसकेको छ, रातै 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 भइसकेको छ है टमाटर चाहिँ पुरै पाकेर। ए म त पन्जा पो लगाउँछु, पन्जा ल्याएको छु त। वाउ टमाटर
कति झकले भरिँदो रहेछ।
त्यो कुन त झकले भरिन्छ याद गरौँ न। रातै पाकेको छ योपालि त है,
कति दुई दिन भयो, एक दिन भयो नटिपेको,
दुई दिन भयो नटिपेको, दुई दिनमै यस्तै रातै पाकेको छ।
आराम लागेको त छैन के भएको
फेरि त्यो फेरि यहाँ रातै पाकिरहेको छ टमाटर त। के बिक्न के छिटो पाकेको है,
त्यही त।
छक्कै परेँ म त। यता ल्याउ त, त्यो म खनाइकन आउँछु। के छिटो के बिक्न पाक्दो रहेछ नि त टमाटर।
आमामा एउटा हातले त हुन्छ
ए काँचो त ए डोको त भरिन आँटिगयो नि फेरि।
यो के
झारभित्र पनि मजाले फलेर पाकेछ है।
पुस्नै कति टाइम लाग्छ, माटो टाल्दै होइन।
पुस्नु चाहिँ टाइम लाग्छ हौ।
झक त पर छ त अन्त।
हौ नहाल त, कम्ती ताल त टिपिसक्यो नि त हामीले त टमाटर है। रातै रातै उता हेर न उपर सब पाकिसकेछ। हेर न कस्तो फल्यो, त्यो मजाले पाकेछ भुइँमा।
यो दुलो परेछ। यो कस्तो छ?
ए त्यो त किराले खाएको रहेछ। भुइँमा पनि टमाटर त दामी पो हुँदो रहेछ हौ है। आहो एक कुही त झक त भरि भयो त हौ। कस्तो मजाले भएको भुइँमा भरि भयो त हौ। बोक त है, एक डोको त बेसी आउँछ क्या।
बेसी आउँछ त माथिको टिपेन है।
यहाँ एक डोको पो हुन आँटेको।
यहाँ त एक डोको हुने रहेछ।
अब चाहिँ कति टिपाइ होला? दुई टिपाइ?
बेसी हुन्छ होला, बेसी हुन्छ होला।
बेसी हुन्छ। हाल कस्तो मजाले पाकेछ यहाँ त झन् मजाले पाकेछ यस्तो भरि गयो यो पनि। यो बोटमा त कत्रो कत्रो छ त अझै नि हौ।
अनि ठुल्ठुलो छ नि त अनि।
हेर कस्तो मजाले उयो भइरहेछ चाहिँ
दाम आयो भने त यो मसिनो पनि सबै बेच्छ।
नि। हेर न कत्रो राम्रो नछिपेर होला फर्स्टमा है यो बोटले कत्रो कत्रो दाना छ नि। यहाँतिर हेर न,
गरम भएर मात्रै
यहाँतिर हेर न कत्रो दाना टिप्यो,
गरम भएर
भुइँमै राखिदिएको।
अनि
कस्तो मजाले पाकेको छ यहाँ त झन् है। ड्याममै हेर न, पुऱ्याएर एक भरि भयो, फेरि बेसी पनि भएछ। भयो पर त उयो भयो त, डोको भरियो।
के गर्नु अन्त?
पुऱ्याएर आउने, पुऱ्याएर आउनु, म टिप्दै गर्छु।
एउटा झक सक्छु।
अँ सक्छ ल, योपालि त्यहीँ पुऱ्याउनु।
हेरौँ।
एक डोको चाहिँ भरि है टमाटर चाहिँ भरि भयो एक डोको चाहिँ हो। सकौ त्यहाँ उचाल्नु।
म त
ए सक्दैन सक्दैन, एकछिन बन्द गर त।
कतिबाट बोक्नु नि? लु सक्छ? भुँडी भयो त, झर्छ होला नि यो 30 किलो।
यो त 30 किलो नाङ्छ हौ। नाङ्छ नि।
हुन्छ।
ल एक डोको चाहिँ भरिसकेको छ। अनि फेरि अब माथि पनि टिप्नु छ है। ल एक डोको चाहिँ लिएर आएँ, डेढ डोको आउँछ ल भयो।
हो।
त्यहीँ छ 30 केजी जस्तो, 30 केजी बेसी त्यहीँ छ, 30 केजी बेसी।
अन्त
योपालि त कम्ती होइन। ल यहाँको चाहिँ हामीले टिपेर सक्यौँ है। अब चाहिँ माथिको, फेरि माथिको गरा छ टिप्नु है, अलिकति त्यहाँनिर मुनिपट्टि पनि छ। यहाँको चाहिँ एक डोको आधी चाहिँ भयो योपालि है। एक डोको आधी चाहिँ टिप्यौँ हामीले योपालि यहाँनिर है। अब माथि त अझै निकै नै आउँछ होला, त्यस्तै एक डेढ डोको नै आउँछ होला झन्डै।
यो के चुटाएको है? के चुटाएको?
त्यो केले चुटेको होला? पानी आउला जस्तो भयो त फेरि है। पानी आउनु त माऱ्यो त फेरि, गरम अहिलेसम्म गरम भएर थियो, अहिले फेरि पानी आउनु सुरु गर्दैछ। अब चाहिँ यसलाई चाहिँ पुस्नुपर्छ, रेडी भयो।
के हो? लैजा उता।
ए साथीहरू टमाटर चाहिँ टिपेर पनि रेडी गरेँ हामीले चाहिँ। हत्तु भयो टमाटरले चाहिँ। टमाटर चाहिँ हामीले रेडी गऱ्यौँ है। हेरिहाल्नुहोस् टमाटरको थाक यस्तो चाहिँ, टमाटरको थाक चाहिँ। ल